नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, बिजनेस फोरममा आज हामी समसामयिक आर्थिक तथा वित्तीय क्षेत्रको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। स्टुडियोमा आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा र उहाँसँग आज हामी चालु आर्थिक वर्षको 7 महिनाको वर्तमान आर्थिक तथा वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ र पछिल्लो दिनमा वित्तीय क्षेत्रमा समस्याहरू पनि देखिएका छन्। ब्याङ्किङ क्षेत्रमा अपराध बढ्दो अवस्थामा देखिएको छ, सुशासन कमजोर हुँदै गएको हो कि भन्ने प्रश्नहरू पनि उब्जिन थालेको छ र वित्तीय क्षेत्रमा देखिएको ब्याङ्किङ अपराध र त्योसँग चाहिँ झेलिएका जोडिएका मुद्दाहरूको बारेमा नि हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ नेपाल राष्ट्र बैंकमा व्यस्त हुनुहुन्छ अनुसन्धानमै।
अलिअलि अलिअलि।
राष्ट्र बैंकको अनुसन्धानले केही बुँदाहरू इङ्गित गरेको छ, म यहाँ समक्ष त्यसलाई उल्लेख गर्न सान्दर्भिक ठान्दछु। मुद्रास्फीति घट्न सकेको छैन र रेमिटेन्स पनि घट्दो अवस्थामा, घट्ने क्रममा देखिएको छ। व्यापार घाटा बढ्दो अवस्थामा छ, ब्याङ्किङ क्षेत्रमा बढ्दो अपराध देखिएको छ भनिन्छ, सुशासन कमजोर भएको गएको देखिएको छ र चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा अधिकांश परिसूचकहरू नकारात्मक रहेको देखिएको छ र ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकमको अभाव भइरहेको छ। किन अभाव भयो यसरी? र हुन्डीको बढ्दो कारोबार बढिरहेको छ, घट्न सकेको छैन। विदेशी विनिमयको सञ्चित पनि घटेको देखिन्छ र ग्रामीण जनताको भागमा ब्याङ्कको हिस्सा अझै पुग्न सकिरहेको छैन र कालो धनको प्रयोग पनि घट्न सकेको छैन, बढ्दो अवस्थामा छ र समानान्तर अर्थहरू अर्थतन्त्र हाबी हुँदै गएको हो कि भन्ने पनि अर्थविदहरूको टिप्पणी रहेको छ। मैले यी 8-10 वटा बुँदाहरू सामूहिक रूपमा यहाँ समक्ष राखेँ र यी बुँदाहरूमा तपाईँ दिनरात खेलिरहनु भएको छ, होइन? यी बुँदाहरू सही हुन्?
हजुर, अब केही मुद्दाहरू सही हुन्, जस्तै तपाईँले भन्नुभयो मुद्रास्फीति 5% उक्लेको छ। यो चाहिँ धेरै होइन, तर चाहिँ अब विगत 3-4 महिनाको यता 5% उक्लियो र चाहिँ मुद्रास्फीतिमा केही दबाब परेको हो कि भन्ने आशंका यसले उब्जाएको छ। तर 5%को मुद्रास्फीतिलाई उच्च हामीले मान्न हुँदैन। अब अघिल्लो महिनामा भारतमा पनि 5%को हाराहारीमा मुद्रास्फीति रहेको थियो र अहिले चाहिँ 4.4%मा भारतको मुद्रास्फीति रहेको छ। त्यसैले 4-5%को मुद्रास्फीतिलाई हामीले चाहिँ उच्च भन्न मिल्दैन, तर यसलाई चाहिँ थप बढ्न नदिने उपायहरू चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। र तपाईँले भने चाहिँ अब मुलुकको बाह्य क्षेत्रमा केही चाप परेको अवस्था छ। अब चालु खाता उल्लेख्य घाटा उल्लेख्य रहेको छ, 141 अरब चालु खाता घाटामा छ र शोधनान्तर चाहिँ पनि 18 अरबको हाराहारीमा चाहिँ घाटामा रहेको अवस्था चाहिँ छ र यसले चाहिँ विदेशी विनिमय सञ्चितमा केही कमी ल्याएको छ, 30 अरबले कमी ल्याएको छ। तर नेपालमा अहिले पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित रहेको छ, जुन चाहिँ 10 महिनाको करिब 10 महिनाको वस्तु तथा सेवा आयात धान्न प्राप्त छ र करिब 12 महिनाको वस्तु आयात धान्न चाहिँ प्राप्त छ। त्यसैले विदेशी विनिमय सञ्चित
विदेशी विनिमय सञ्चितमा पनि चाप पर्यो,
केही घटेको, चाप परेको होइन, घाटा गरेको।
के यो कारण रेमिटेन्स पनि घटेको कारण?
यो चाहिँ के भयो भने हाम्रो आयात उल्लेख्य रह्यो। अब निर्यातको तुलनामा आयात उल्लेख्य रहेको कारणले चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट्स
आयात चाहिँ कुन कुन वस्तु, जस्तो गाडीको आयात बढिरहेको छ, विलासिताको वस्तुहरू बढिरहेछन् भनिन्छ, होइन? के देखिन्छ आयातमा कुन वस्तु बढी बढ्यो?
अहिले चाहिँ कच्चा
हामी सर्वसाधारण जनताले पनि जान्नु पर्यो।
पदार्थ, मसिनरी होइन, यस्ता वस्तुको आयात पनि बढिराखेको छ। निर्माणजन्य वस्तु र औद्योगिक कच्चा पदार्थको आयात चाहिँ बढेको छ। यो चाहिँ राम्रो कुरो हो। यसले के सङ्केत गर्छ भने नेपालमा चाहिँ इकोनोमिक आर्थिक गतिविधिमा केही सकारात्मक अवस्थामा इकोनोमिक आर्थिक गतिविधि छन् र यो चाहिँ कच्चा पदार्थको आयात बढ्नु, मसिनरीको आयात बढ्नु, यो चाहिँ सकारात्मक पक्ष हो। यद्यपि अब पेट्रोलियम पदार्थको आयात पनि बढेको छ। अब यो चाहिँ तपाईँको केही गाडीको आयात चाहिँ छ अघिल्लो वर्षको,
गाडीको आयात पनि बढ्दो छ।
गाडीको पार्ट पूर्जा।
यो अघिल्लो वर्षको हाराहारीमा रहेको छ, बढ्दो त छैन, अघिल्लो वर्षको हाराहारीमा रहेको छ।
अनि रेमिटेन्स पनि बढ्न सकिरहेको छैन, विप्रेषण पनि घट्दो अवस्थामा देखिन्छ होइन?
विप्रेषण त 7 महिनामा 1.7% बढेको चाहिँ छ। त्यसैले 401 अरब यो 7 महिनामा नेपालले विप्रेषण आप्रवाह प्राप्त गरेको, रेमिट्यान्स मार्फत नेपालले चाहिँ आम्दानी गरेको अवस्था चाहिँ छ।
तर हुन्डीको कारोबार पनि घट्न सकेको छैन। पछिल्लो दिनमा के भनिन्छ भन्दाखेरि विदेशमा बसेका नेपाली युवाहरूले चाहिँ हुन्डीकै कारोबार बढी मात्रामा गरिरहेको छन्, ब्याङ्किङ च्यानलबाट पैसा आउनु कम भएको छ भन्ने कुरा ब्याङ्कहरूले, वित्तीय संस्थाले भन्दै आएको अवस्था पनि छ, राष्ट्र ब्याङ्कले स्वयं भनेको अवस्था छ। हुन्डीको कारोबार घट्न किन सकिरहेको छैन होला?
हुन्डी चाहिँ हिजो पनि थियो, अहिले पनि के रूपमा चाहिँ होला, तर तपाईँको उल्लेख्य रूपमा चाहिँ हुन्डी बढेको भन्न सक्ने अवस्थामा म त छैन। तर हुन्डी हिजो पनि थियो र अहिले पनि छ। तर अहिले चाहिँ विदेशमा जहाँ जहाँ नेपालीहरू छन्, काम गरिराखेका छन्, ती ती मुलुकहरूमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले रेमिट कम्पनीहरू चाहिँ स्थापना गरिराखेको अवस्थामा यो चाहिँ औपचारिक च्यानलमा विप्रेषण आप्रवाह चाहिँ बढेको चाहिँ छ। किन त भन्दा हिजो चाहिँ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ उपस्थिति नेपालीहरू काम गर्ने देशहरूमा थिएन, अहिले चाहिँ बढेको छ। तपाईँको दक्षिण कोरियालाई हेर्नुहोस्, मलेसियामा हेर्नुहोस् र तपाईँको यो चाहिँ यो गल्फ कन्ट्रिजमा हेर्नुहोस्, खाडी मुलुकमा हेर्नुहोस्, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कार्यालयहरू चाहिँ स्थापना भएका छन् र यस्ता कार्यालय मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत विप्रेषण आप्रवाह नेपालले प्राप्त गरिराखेको छ। म चाहिँ यो के भन्न चाहन्न भने पूर्णतया चाहिँ यो हुन्डी नियन्त्रण भएको छ म भन्न चाहन्न। केही हदसम्म हुन्डी मार्फत पनि नेपालीहरूले विदेशबाट चाहिँ रकम पठाएको अवस्था चाहिँ छ। तर
के क्यापिटल फ्लाइट पनि पछिल्लो दिनमा पुँजी पलायन पनि बढेको हो त्यो देखिन्छ?
पुँजी पलायन चाहिँ अहिले
के विभिन्न बाटोहरू छन् जसको भनौँ न अहिले धेरै नेपालीका आफ्नो परिवारहरू, छोराछोरीहरू अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा पनि एक किसिमका उहाँ पनि त्यहाँ अध्ययनका लागि, कामको लागि छन् र उतै घर बनाएर बस्ने, सेटलमेन्ट गर्ने त्यो पनि बढिरहेको छ। त्यसले गर्दा एउटा कारण त्यो हुनसक्छ होला। अरू कारण चाहिँ यो हुन्डीको कारोबार गर्ने सक्रिय छन् गल्फ कन्ट्रीहरूमा भनिन्छ। राष्ट्र ब्याङ्कको अनुसन्धानले के देखिएको छ?
अब हेर्नुहोस्, नेपालको पुँजी विदेशमा लिएर हामी चाहिँ ठुलो चाहिँ व्यवसाय बन्न सक्दैनौँ, हाम्रो हैसियत नै छैन। तर विदेशमा चाहिँ बसेका नेपालीहरूले नयाँ नयाँ प्रविधि चाहिँ ज्ञान हासिल गरेर त्यहाँको सिस्टमलाई उपयोग गरेर केही व्यवसाय गरिराखेका छन्। त्यहाँको सिस्टमले जे जे सुविधा दिन्छ ती सुविधाहरू उपयोग गरेर के अस्ट्रेलिया, के अमेरिका, के खाडी मुलुक, के अरू चाहिँ मलेसिया, त्यो सानोतिनो व्यवसाय उद्यम चलाइराखेको अवस्था चाहिँ छ। के चाहिँ रसिया, यो चाहिँ पूर्वी युरोपीय मुलुकहरू, त्यहाँ चाहिँ विद्यार्थीको हैसियतले गएका नेपालीहरूले केही सिप सिकेर उद्यमशीलताको विकास गरेर र त्यहाँको चाहिँ अर्थतन्त्रले दिने चाहिँ अवसरलाई चाहिँ उनीहरूले सिज गरेको अवसरलाई चाहिँ उपयोग गरेर के उद्यमशीलता बढाएको, उद्योग व्यवसाय गरेको अवस्था हो। र नेपालबाट नै पुँजी लिएर त्यहाँ ठुलो व्यवसाय गर्छु भन्ने कुराहरू चाहिँ अहिलेको अवस्थामा त्यति सम्भव छ जस्तो मलाई लाग्दैन।
उद्यमी व्यापारी पनि लान्छन् भनिन्छ, बेला बखत त्यो कुरा उठ्ने गर्छ उद्योगको नाममा, व्यापारको नाममा, लगानीको नाममा।
सानोतिनो स्केलमा केही रकम नेपालबाट विदेशमा बाहिरिएको होला, तर नेपालकै धन सम्पत्ति लिएर, पुँजी लिएर विदेशमा ठुलो होटल खोल्छु, विदेशमा ठुलो उद्योग खोल्छु, ठुलो व्यवसाय गर्छु भन्ने कुरो त्यति चाहिँ सम्भव जस्तो मलाई लाग्दैन। तर त्यहाँकै वातावरण, त्यहाँ प्राप्त हुने वातावरण अवसरहरूलाई उपयोग गरेर केही उद्योग व्यवसाय नेपालीहरूले गरेको तपाईँ हामीले सुनेकै कुरा हो।
सो राष्ट्र ब्याङ्कले यो विषयमा बेला बखतमा सतर्कता पनि अप्नाइरहेको छ, सम्पत्ति शुद्धिकरणले पनि त्यतातिर आवाज निकालेको छ होइन? र कालो धनको प्रयोग ब्याङ्किङ क्षेत्रमा अथवा ब्याङ्किङ क्षेत्रमा बाहिर पनि बढिरहेको छ भन्ने देखिन्छ। यहाँहरूको अनुसन्धानले पनि त्यो देखाइरहेको होला। पछिल्लो दिनमा ब्याङ्किङ क्षेत्रमा अपराधीकरण बढ्दो अवस्थामा छ होइन? यो के हो यो वास्तवमा? यो आम जनताले जान्न चाहिरहेका छन् यो विषय चाहिँ।
अब हेर्नुहोस्, अब जहाँसम्म कालो धन छ, अब त्यसको चाहिँ नियन्त्रण र नेपाल चाहिँ एमएलसीएफटी सम्बन्धीको सदस्य पनि छ, त्यसले अवलम्बन गरेको छ। त्यसैले राष्ट्र ब्याङ्कमा चाहिँ वित्तीय जानकारी इकाइ पनि गठन छ, अर्थ मन्त्रालयमा पनि सानो सेल छ, त्यो अन्य निकायहरू पनि छन्। र राष्ट्र ब्याङ्कले जहाँसम्म यो चाहिँ रकमको फ्लो लाई चाहिँ मोनिटरिङ गरिराखेको चाहिँ छ। एउटा चाहिँ सीमा रकम थ्रेशोल्ड लेभल, अब 10 लाखभन्दा माथि जुन कारोबार हुन्छ त्यसको चाहिँ तथ्याङ्क अनुगमन गरिराखेको छ। अर्को चाहिँ शङ्कास्पद कारोबार हुन्छ नि, ती कारोबारहरूको एउटा सीमा कारोबार थ्रेशोल्ड लेभलभन्दा माथि हुने कारोबार ब्याङ्किङ क्षेत्रबाट त्यसको डेटा लिने र शङ्कास्पद कारोबारको तथ्याङ्क लिएर सम्बन्धित निकायमा चाहिँ रिपोर्ट पेश गर्ने, ती सूचनाहरू दिने आदि काम भइराखेको छ, क्लोजली मोनिटरिङ भइराखेको छ। ठुलो स्केलमा यी काम कारबाही कालो धनको कुराहरू हुँदो हो त यो चाहिँ राष्ट्र ब्याङ्कमा रहेको एफआईयू वित्तीय जानकारी इकाइले ती सम्बन्धित निकाय, कारवाही गर्ने निकाय जुन छन् ती निकायहरूमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ प्रतिवेदन पठाएको हुन्थ्यो र कारवाही गरेको हुन्थ्यो। त्यसैले बजारमा भनिए जस्तो ठुलो स्केलमा 2 नम्बरको काम भएको, कालोबजारी भएको चाहिँ भन्न चाहिँ सकिँदैन। त्यसैले सानोतिनो स्केलमा यताउता चाहिँ,
बाहिर त्यस्तो आशंका गरिएको छ अहिले।
तर तथ्याङ्कले त्यो देखाउँदैन।
अनि ब्याङ्कमा लगानी योग्य रकमको अभाव सधैँ भइरहँदो रहेछ कि के हो? र ब्याङ्किङ क्षेत्रमा चाहिँ ब्याजदर पनि निकै बढी छ होइन, र महँगो ब्याजदर तिर्न चाहिँ सर्वसाधारणहरूलाई एउटा बाध्यता परिरहेको छ भन्ने कुरा चाहिँ गुनासो। यो चाहिँ आम सर्वसाधारणको प्रश्न पनि हो। यो चाहिँ नेपाल राष्ट्र बैंक समक्ष प्रश्न के छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकमको अभाव किन भइरहेको यो होइन, र पटक पटक ब्याजदर बढ्दो अवस्थामा छ, कर्जाको ब्याजदर, यो वास्तवमा किन यस्तो भइरहन्छ होला?
अब चाहिँ यो तरलताको जुन समस्याको रूपमा जुन आयो, विगत 2 वर्षदेखिको यताको यो समस्या हो। 2 वर्षभन्दा पहिले नेपालमा अधिक तरलताको स्थिति थियो, अधिक तरलताको स्थिति थियो, तर 2 वर्ष यता अधिक तरलतामा सुधार आएर तरलता नपुगेको अवस्था चाहिँ हो। र बैंक तथा वित्तीय संस्थाहरूले तरलता प्राप्त गर्ने 3वटा चाहिँ उपाय हुन्छ। एउटा चाहिँ आफ्नै स्वपुँजी हालेर बैंक तथा वित्तीय संस्थाका प्रमोटर्सहरू हुन्छ नि, उनीहरूले आफूले स्वपुँजी हाल्ने अनि चाहिँ कारोबार गर्ने, कारोबार बढाउने उपाय, तरलता इन्जेक्सन। अर्को चाहिँ सर्वसाधारण नेपाली मार्फत, आम नेपाली जनता मार्फत निक्षेप मार्फत वित्तीय साधन परिचालन गर्ने। तेस्रो भनेको सापट्टि हुन्। यी तीनवटा उपाय मार्फत बैंक तथा वित्तीय संस्थाले तरलताको जोहो, तरलताको व्यवस्थापन गर्ने गर्छन्। र यी तीन उपायमध्ये महत्त्वपूर्ण उपाय भनेको निक्षेप हो, डिपोजिट हो। अब डिपोजिटमा के देखिन्छ भने विगतमा बैंक तथा वित्तीय संस्थालेहरूले परिचालन गर्ने निक्षेपको वृद्धि 20% को हाराहारी हुन्थ्यो, 20% को हार।
अनि
अहिले आएर तपाईँको 12%मा झारेको।
निक्षेपमा नि अस्वस्थ प्रतिस्पर्धा देखेको छ, 12, 13 होइन। र अनि ब्याङ्कहरू बिचको यो राष्ट्र बैंक अभिभावक पनि भएको हुनाले ब्याङ्कहरूले निक्षेप परिचालनमा अथवा निक्षेप सङ्कलनमा कार्टेलिङ गरेका हुन् कि भन्ने कुरा विगतको हप्ताहरूमा थियो, त्यो कुरा बाहिर पनि आयो। मिलिजुली गरेर यति ब्याजदर तोकाउन, यति ल्याउँ, 12 ल्याउँ, 14 ल्याउँ भन्ने कुरा कति जायज हो? मिलेर गर्न मिल्छ?
मैले यस प्रकार हेरेको छु, राष्ट्र ब्याङ्कले 2046 भदौ 15 देखि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याज दर निर्धारणमा स्वतन्त्रता दिएको छ।
2046
46 भदौ 15 देखि ब्याज दर निर्धारणमा स्वतन्त्रता दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू ब्याज दर निर्धारण गर्न स्वतन्त्र छन्। राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपले हस्तक्षेप गर्दैन। र यो बजार अर्थतन्त्रको दर्शनमा आधारित हो,
राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई हस्तक्षेप गर्दैन ब्याजदरमा।
गर्दैन ब्याज दरमा। र पोर्टफोलियो, उनीहरूको लगानीको पोर्टफोलियोमा पनि धेरै हदसम्म चाहिँ राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्दैन, वित्तीय मापदण्ड तय गर्दछ। र यी वित्तीय मापदण्डको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले दिने र कर्जामा लिने ब्याजदर आफै निर्धारण गरून् र बजारको सिद्धान्त अनुसार माग र आपूर्तिको सिद्धान्तको आधारमा ब्याजदर निर्धारण होस्, कुनै हिसाब किताबको सिन्डिकेट नहोस् भन्ने कुरो राष्ट्र बैंक चाहन्छ। स्वस्थ प्रतिस्पर्धा बैंक तथा वित्तीय संस्थाले गरून् भन्ने चाहन्छ। र एउटा कुरा के छ भने
तर ब्याङ्कर सङ्घसँग आबद्ध भएका ब्याङ्कहरूले मिलिजुली गरेर मिले महत्त्वमा यहाँले भन्नुभयो नि, जस्तो सिन्डिकेट कार्टेलिङ गरेर ब्याज दर निर्धारण गर्न पाउँछ नि पाउँदैनन्।
यसरी बुझ्नुहोस्, अब यो जुन रकम हुन्छ, वित्तीय साधन हुन्छ, वित्तीय साधनको माग हुन्छ, वित्तीय साधनको आपूर्ति हुन्छ र वित्तीय साधनको माग बढेको छ, आपूर्ति बढ्न सकेको छैन, बढाउन सकेको छैन भने
जस्तो यो जस्तो यातायात व्यवसायीहरूले भाडा दर निर्धारण गरे जस्तो ब्याङ्कहरूले पनि त्यसरी निर्धारण गर्न मिल्छ मिलेर, अब यति गरौँ अर्को महिना यति गरौँ, अहिले 14 गरौँ अर्को महिना 16 गरौँ, जस्तो त्यो अवस्थालाई राष्ट्र ब्याङ्कले चुप लाएर बस्दैन होला।
ल अब यसरी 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 चुप लागेर बस्दैन। यसरी हेरौँ, वित्तीय साधनको माग र आपूर्ति बीच मेल खाएन भने यी दुईटालाई सन्तुलन ल्याउने एउटा उपाय बजार अर्थतन्त्रमा के हुन्छ? ब्याजदर हो। ब्याजदरले माग र आपूर्तिलाई एक ठाउँमा ल्याउँछ, सन्तुलन कायम गर्छ। हामीले के भन्नु पर्यो, यदि बजारको सिद्धान्तलाई मान्ने हो भने अब डिमान्ड एन्ड सप्लाईले जे गर्छ त्यसको आउटकम के हो त्यसको आधारमा चल्नुपर्ने हुन्छ। तर यदि बैंक तथा वित्तीय संस्थामा अस्वस्थ प्रतिस्पर्धा भयो र वित्तीय स्थायित्वलाई भत्काउने हिसाब किताबले प्रतिस्पर्धा भयो भने राष्ट्र बैंक चुप लागेर त बस्दैन। त्यसैले यो बैंक तथा वित्तीय क्षेत्रमा स्थायित्व आओस् भन्ने कुरालाई राष्ट्र बैंकले अनुगमन गरिराखेको हुन्छ, त्यसलाई प्राथमिकता राखेको हुन्छ। प्राथमिकता सबभन्दा पहिलो प्राथमिकता के हो भने बैंक तथा वित्तीय संस्था स्वस्थ हुन् र स्थिर हुन्, तिनीहरूले स्थायित्व प्राप्त गरून् भन्ने नै हो। त्यसैले अस्वस्थ प्रतिस्पर्धा भयो भने बैंक तथा वित्तीय संस्थाहरू ढल्न थाल्छन्, बैंक तथा वित्तीय संस्थाको स्थायित्व खलबलिन्छ। त्यसलाई राष्ट्र बैंकले क्लोजली मोनिटरिङ गरिराखेको चाहिँ हुन्छ। राष्ट्र बैंक के चाहन्छ भने बैंक तथा वित्तीय संस्थाहरूमा स्वस्थ प्रतिस्पर्धा होस्, अस्वस्थ प्रतिस्पर्धा हुँदा बैंक तथा वित्तीय संस्था कमजोर हुन्छन्, वित्तीय स्थायित्व खलबलिन्छ भन्ने कुरो राष्ट्र बैंकलाई प्रिय छ। त्यसलाई आधार मानेर राष्ट्र बैंकले अनुगमन गर्ने र कारवाही गर्ने काम गर्छ।
अहिले पछिल्ला दिनहरूमा हामी एउटा घटनाक्रम देखिरहेका छौँ कि ब्याङ्किङ क्षेत्रमा सुशासन कमजोर भएर गएको अथवा वित्तीय अपराध पनि बढ्दो क्रममा गएको हो कि भन्ने चाहिँ आशंका आम जनस्तरमा छ।
हेर्नुहोस्, अहिले नेपालमा 28वटा वाणिज्य बैंक छन्, 36वटा विकास बैंक छन्, 25-26वटा वित्त कम्पनी छन्, 62-64वटा लघु वित्त वित्तीय संस्थाहरू छन्, 36 कतिवटा चाहिँ तपाईँको बिमा कम्पनीहरू छन्। उल्लेख्य रूपमा बैंक तथा वित्तीय संस्थाहरू नेपालमा सञ्चालन छन्। त्यसैले उल्लेख्य रूपमा रहेको बैंक तथा वित्तीय संस्थाहरूको जुन सङ्ख्या छ, एकाधमा केही समस्या आउँदैमा यहाँ ठुलो चाहिँ घोटाला भयो भन्ने कुराहरू चाहिँ आउँदैन। तपाईँ भारतमा हेर्नुहोस्, भारतमा अहिले खराब कर्जा स्ट्रेस एसेट चाहिँ 20% पुगेको चाहिँ आकलन त्यहाँ भइराखेको छ। त्यहाँको रिजर्भ ब्याङ्कको गभर्नरले भनिराखेको अवस्था चाहिँ छ। र भारतका ब्याङ्क तथा वित्तीय संस्थामा ठुलो घोटाला भएका समाचार तपाईँ हामीले मिडिया मार्फत पढेका, जानकारी लिएको अवस्था पनि छ।
ब्याङ्किङ घोटालालाई राष्ट्र बैंक नजिकबाट हेरिरहेको छ।
त्यसैले यी सानोतिनो स्कुलको घोटाला चाहिँ भइराखेको के भारत, के नेपाल, के अन्य देशमा भइराखेको अवस्था चाहिँ बङ्गलादेश, श्रीलङ्का, नेपाल, भारत, पाकिस्तान भइराखेको हुन्छ। तर हाम्रो फोकस के हो भने यस प्रकार हुने अनियमितता, घोटालाको सूक्ष्म अनुगमन गर्ने, निराकरण गर्ने, रोकथाम गर्ने र वित्तीय क्षेत्रमा चाहिँ यसले ठुलो आश नपुर्याओस् भन्ने सतर्कता अपनाउने नै हुन्छ। र राष्ट्र बैंकले चाहिँ यसरी सूक्ष्म रूपमा अनुगमन गरेको कारणले सम्भावित यी घोटालालाई रोकेका, कारवाही गरेका उदाहरणहरू पनि थुप्रै छन्।
राष्ट्र बैंकले संस्थापक प्रमोटर्सहरूलाई चाहिँ कारबाही गरेको अवस्था पनि छ। नेपाल प्रहरीलाई सिआइबीले कारबाही गर्नुको लागि चाहिँ पत्र लेखेको, अनुरोध गरेका कुराहरू छन्, तदनुरूप कारबाही पनि भइराखेको छ। र राष्ट्र बैंक सक्रिय भएको कारणले नै नेपालमा ठुला ठुला वित्तीय अपराध र वित्तीय घटना चाहिँ अहिलेसम्म तपाईँ हामीले सुन्न पाएका छैनौँ। र अन्य मुलुकमा हेर्नुहुन्छ भने ठुला ठुला स्केलमा चाहिँ अरबौँ खरबौँ को चाहिँ वित्तीय साधन दुरुपयोग भएको, विचलन भएको, घोटाला भएका कुराहरू हामीले पढिराखेको छौँ। त्यो स्तरको वित्तीय क्षेत्रलाई जोखिममा पार्ने हिसाब किताबका चाहिँ घोटाला नेपालमा अहिलेसम्म भएका छैन।
वित्तीय अपराध रोक्न राष्ट्र बैंक अत्यन्त गम्भीर छ, यसको मतलब होइन, एकदम सतर्क छ।
हजुर हजुर, एकदम सतर्क छ, गम्भीर छ र नियमित रूपमा चाहिँ अनुगमन गरिराखेको अवस्था चाहिँ छ।
अब लगानी योग्य रकमको विषयमा तपाईँले अझ प्रश्न पार्नु नै भइहाल्यो। र अब आम जनताले नि, सर्वसाधारण ग्राहकले सजिलो ब्याजदरमा कर्जा पाउने व्यवस्था कहिले हुन्छ? र ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाइरहेको अवस्था छैन। उद्योग व्यापारमा लगानी चाहिन्छ, जलविद्युतमा होला, ऊर्जा व्यापार, सबै उद्यमशीलतामा, तर ब्याङ्कको ब्याजदर त महँगो भयो नि, गाह्रो भयो नि उद्योग व्यापार गर्न। के यहाँहरूले भनेको ब्याङ्कहरूले नमानेको, नटेरेको, अथवा नेपालको वित्तीय क्षेत्र यसै गरी चलिराख्ने हो के हो?
हिजोको भन्दा
जस्तो हरेक समय ब्याङ्कमा जाँदा पैसा पाइँदैन र उद्यमीहरूले उद्योग गर्छु अथवा व्यवसाय गर्छु भन्नेहरूले पैसा पाउन सकिरहेका छैनन् ब्याङ्कबाट, र ब्याङ्कको ब्यालेन्स सिट हेर्दा ब्याङ्क चाहिँ मुनाफा गरिरहेको छ, नाफामै छ ब्याङ्क होइन, ब्याङ्कका सञ्चालकहरूले राम्रै आय आर्जन गरिरहेको अवस्था छ भने यो के हो त?
अब हेर्नुहोस्, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू राष्ट्र बैंकको नियमनमा छन् र उनीहरू पारदर्शी ढङ्गले काम गरेको अवस्था छ। प्रत्येक महिना आफ्नो ब्यालेन्स सिट वसालत नेपाली जनतालाई चाहिँ देखाउनु पर्ने हुन्छ, छाप्नुपर्ने हुन्छ, प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्था अरू व्यवसायभन्दा पारदर्शी छन् अनि रेगुलेटेड छन्। त्यस हिसाब किताबले पनि नियमनमा बसेका हुनाले उनीहरूमा त्यस्तो ठुलो समस्या देखिँदैन। केही मुनाफा अरू अरू क्षेत्रभन्दा केही मुनाफा गरेको देखिन्छ। केही हदसम्म उनीहरू अनुशासित छन् अनि दीर्घकालसम्म तपाईँ अनुशासन बस्नुभयो भने त्यसको लाभ, आर्थिक लाभ त हुन्छ हुन्छ। त्यसैले त्यो अनुशासनमा बसेको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाले लाभ मुनाफा गरिराखेको अवस्था हो। त्यसैले अरू उद्योग व्यवसायले पनि अलि अनुशासित हुने हो भने दीर्घकालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले जस्तै मुनाफा कमाउने स्थिति आउँछ। नम्बर 1।
यसको मतलब उद्योगिक व्यापारीहरू अनुशासनमा बसेनन् अथवा भनौँ न त्यो ढङ्गको ब्याङ्किङ कारोबार गर्न सकेनन्, गरेनन्।
एक किसिमको स्थिरता भयो होइन, अनुशासितले के स्थिरता देखाउँछ। त्यो भयो भने दीर्घकालमा तपाईँको व्यवसायले बढी प्रतिफल दिने, तपाईँले लाभ पाउने अवस्था हुन्छ। नम्बर 1।
विगतमा ब्याङ्कले उद्योग व्यापारमा लगानी गर्दा हचुवाको भरमा चाहिँ लगानी गर्यो विकास बैंक अथवा वाणिज्य बैंक, अरू वित्तीय संस्थाहरू, फाइनेन्स कम्पनीहरूले, र आज त्यो कर्जा चाहिँ खराब कर्जामा परिणत भइरहेको छ भन्ने कुराले राष्ट्र ब्याङ्कलाई अलिकति टाउको दुखेको हुनसक्छ होला,
अनि तपाईँले खराब कर्जा अनुपात हेर्ने हो भने अत्यन्त न्यून छ।
कम छ।
वाणिज्य ब्याङ्कको हेर्ने हो भने 2% को हाराहारी रहेको छ। विकास ब्याङ्कको अलिकति बढी होला, वित्त कम्पनीको अलिकति बढी होला। त्यसैले 10% हाराहारीमा यो खराब कर्जा अनुपात रहेको छ। वाणिज्य ब्याङ्कको हकमा 2% रहेको छ। त्यसैले यसमा ठुलो समस्या चाहिँ खराब कर्जाको हिसाब किताबले देखिँदैन। तर तपाईँले जुन भनिरहनु भएको छ तरलताको समस्या, ब्याज दरको समस्या, उद्योग व्यवसायले चाहिँ हिजो अलिकति सस्तोमा कर्जा पाउँथे, अहिले पाउन सकेन, राष्ट्र बैंकले के हेरिरहेछ, के गर्न सकिन्छ भन्ने फोकस तपाईँको जस्तो मलाई लागिराखेको छ तपाईँका प्रश्नहरू सुनेर। त्यसैले बजारमा आधारित अर्थतन्त्रलाई मान्ने हो भने बजारले ब्याज दर निर्धारण गर्दछ। यदि राष्ट्र बैंकले तोक्ने हो उद्योग व्यवसायलाई सस्तोमा कर्जा दिने नाममा राष्ट्र बैंकले ब्याज दर घटाउने हो, 46 साल पूर्व अवस्थामा जाने हो भने अब ब्याङ्क तथा वित्तीय संस्थाले आवश्यक मात्रामा तरलता त पाइराखेको अवस्था त छैन, किनभने निक्षेप बढेको छैन। अब त्यस्तो अवस्थामा चाहिँ लोन लिनको लागि लाइन लाग्नुपर्ने, भनसुन गर्नुपर्ने हुन्छ। ब्याज सस्तो त हुन्छ, सबैले चाहिँ कर्जा पाउँदैनन् अनि कम प्रतिफल दिने परियोजनामा सस्तो ब्याङ्क कर्जा जान्छ, मुलुकको वित्तीय साधनको दुरुपयोग हुन्छ। त्यसैले तरलताको स्थिति अनुसार ब्याजदर निर्धारण भयो भने बढी प्रतिफल दिने परियोजनाको फन्डिङ हुन्छ, देशको आर्थिक विकासमा ठुलो असर पर्दैन।
तर अहिले विकास परियोजनाहरूमा यति महँगो ब्याजदरले चाहिँ परियोजना सञ्चालन गर्न गाह्रो छ, जस्तो ठुलो मात्रामा ब्याजदर चाहिँ ब्याङ्कलाई बुझाउनु पर्छ, वित्तीय संस्थालाई होइन, र निजी क्षेत्रका लगानीकर्ता हुन् अथवा सर्वसाधारण लगानीकर्ताहरू के भनिरहेको छन् भने ब्याङ्कको ब्याजदर महँगो भयो, घट्ने अवस्थै देखिँदैन, अझ बढ्ने अवस्था पो देखिएको छ, 14, 15, 16, 17।
अब कुरा के छ भने मलाई
के यसमा
के लाग्छ भने जुन अहिले नेपालको वित्तीय अवस्था छ नि, तरलताको अवस्था छ नि, अहिले जुन चाहिँ अब देशमा आर्थिक गतिविधि बढिराखेका छन् नि, यो अवस्थालाई हेर्दा यो निक्षेपको ब्याजदर 10% को हाराहारी हुनुपर्छ र कर्जाको दर 14% को हाराहारी भयो भने यो चाहिँ सस्टेनेबल, दिगो, टिकाउ हुन सक्ने चाहिँ मैले देखेको छु। यदि अब कर्जाको दर उच्च भयो भनेर नियन्त्रण गरियो भने कर्जा कसले पाउँछ? अटो लोनवाला, यो हायर पर्चेजवाला, हैन? गाडी खरिदको लागि 8-9% को कर्जा प्रवाह भयो भने यसले मुलुकलाई धान्छ, मुलुकले धान्न सक्छ। अनि तपाईको रियल इस्टेटमा 8-9% को कर्जा प्रवाह हुने हो, अनि सेयरको धितोमा जाने कर्जा 8-9% पाउने हो भने जलविद्युत, उद्योग, व्यवसाय, कृषिले त कर्जै पाउँदैन। त्यसैले एउटा यो ब्याज दरको एउटा चाहिँ उपयुक्त स्तर हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईको वित्तीय साधन परिचालनको अवस्था, महँगीको अवस्था र छिमेकी मुलुकमा ब्याजदरको अवस्थाको आधारमा त्यो मुलुकमा ब्याजदर के कर्जा के निक्षेपको निर्धारण हुनुपर्छ। मलाई के लाग्छ भने हामीले गरेको अध्ययनले के देखाउँछ भने 10% को हाराहारीमा निक्षेप दर हुनुपर्छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो निक्षेपमा 10% सम्म ब्याज दिँदा ठिकै हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले हामीका एउटा भनाइ के आइरहेको छ भने
कर्जाको ब्याज दर चाहिँ 14% भन्दा तल
हामीले चाहिँ लगानी गर्नुभन्दा ब्याङ्कमा पैसा राखेर चाहिँ मानिसहरूले खान थाले अथवा काम गर्ने प्रवृत्ति घट्यो कि निक्षेप छ ब्याङ्कमा राखिदिएको छ, उद्यमशीलता घट्यो भन्ने भनाइ पनि छ। कमसेकम विकसित देशहरूमा चाहिँ कर्जाको ब्याजदर चाहिँ रेट छ त्यो चाहिँ एकदम कम, 5-6%मा, 7-8%मा होइन, 2-3%सम्म हुन जान्छ। तर हामी कहाँ अत्यन्त महँगो भयो, यो के नमिलेको होला? यो जस्तो हामीका कर्जा पाइदियो भने अटो लोनमा अथवा विलासिताको वस्तुहरूमा जान्छ, तर त्यसलाई रोक्ने अरू उपायहरू पनि छन् नि।
अब एडभान्स कन्ट्रिजमा होइन, तपाईँ बजारमा आधारित अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने अरू उपाय चाहिँ टिकाउ हुन सक्दैन। डिमान्ड र सप्लाईलाई आधार मानेर, मूल्यलाई आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो नेपाल जस्तो मुलुकमा चाहिँ यो ब्याजदर चाहिँ डबल डिजिटको हाराहारी भइराखेको हुन्छ, किनभने यहाँ मुद्रास्फीति उच्च नै हुन्छ। अब विकसित देशको जस्तो 2% भन्दा तलको मुद्रास्फीति त हामी चाहिँ परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसोले चाहिँ डबल डिजिट 8-9% हाराहारीको ब्याजदर चाहिँ नेपाल जस्तो विकासोन्मुख मुलुकमा हुन्छ नै, त्यसलाई हामीले आधार मान्नुपर्ने हुन्छ। मेरो चाहिँ जोड के हो भने यदि उपयुक्त किसिमको ब्याजदर के निक्षेप के कर्जामा कायम हुन सकेन भने वित्तीय सन्तुलन कायम हुन सक्दैन, अनि अनप्रोडक्टिभ क्षेत्रमा बढी कर्जा जाने चाहिँ हुन्छ। तपाईको अटो लोन्समा, सेयरको धितोमा, अनि रियल इस्टेटमा जस्ता कुराहरूमा जुन स्पेकुलेटिभ हो, सट्टेबाजी गर्ने, होल्ड गर्ने, त्यसबाट मुनाफा कमाउने हिसाब किताबको चाहिँ कमिसन खाने हिसाब किताबको व्यवसाय मात्रै बढ्ने हुन्छ। तपाईको उपयुक्त किसिमको ब्याजदर निर्धारण भयो भने उत्पादनशील क्षेत्रमा जाने, बढी प्रतिफल दिने परियोजना छनौटमा पर्ने, अनि यस्ता किसिमका चाहिँ लोन, अनुत्पादक लोनहरू बजार प्रक्रिया मार्फत तपाईको रेसन आउट हुने, नियन्त्रण हुने हुन्छ।
अब एउटा प्रश्न, हामी अन्तिममा नै छौँ, सुनको कारोबारमा तस्करी बढिरहेको छ होइन, जुन ब्याङ्कबाट सुन खरिद हुनुपर्थ्यो अथवा सुन व्यवसायहरूको भनाइ यहाँले पनि पटक पटक सुन्नुभएकै छ, बजारमा माग अनुसारको सुन राष्ट्र बैंकले दिन सकिरहेको छैन, सरकारले दिन सकेको छैन र जसको कारणले गर्दा सुनमा तस्करी बढेको भन्ने कुरा आइरहेको छ।
त्यस हजुर
यो विषयमा राष्ट्र बैंक भनाइ के छ?
अब राष्ट्र बैंक चाहिँ यस विषयप्रति गम्भीर छ। भारतसँग हाम्रो खुल्ला बजार छ, खुल्ला बोर्डर छ, सिमाना छ। त्यसैले 3 करोड नेपालीलाई, हामी जुन लगभग 3 करोड नेपाली छौँ, हाम्रो संस्कार संस्कृति अनुसार हामी सुनको माग गर्छौँ, सुनको गहना पहिरन गर्छौँ, हाम्रो धर्म हाम्रो संस्कार अनुसार। त्यतिलाई पुग्ने हिसाब किताबले प्रत्येक दिन 20 किलो चाहिँ ब्याङ्कहरूलाई चाहिँ आयात गर्ने व्यवस्था गरेको छ। अब खुल्ला सिमाना भएको भारतमा पनि त्यही संस्कृति भएको हुनाले भारतमा पनि अभाव छ सुनको। अब भारतमा यो चोरी निकासी भयो, हाम्रो विदेशी विनिमय आर्जन त पर्याप्त मात्रामा छैन, हाम्रा स्रोतहरू सीमित छन्। यसरी बडा मेहनत गरेर कठिन परिश्रम गरेर रेमिट्यान्स मार्फत आर्जन गरेको विदेशी विनिमय भारतको सुनको मागको आपूर्ति गर्ने हिसाब किताबले नेपाल सरकार र राष्ट्र ब्याङ्कले सुनको नीति, सुनको व्यवस्थापन गर्न सक्दैन। त्यसैले सुनको आयात नियन्त्रित हुनुपर्ने हुन्छ र हाम्रा सुन व्यवसायीहरूको व्यवसाय विस्तार गर्ने नाममा विदेशी विनिमय सञ्चितमा दबाब पर्ने हिसाब किताबले नेपाल सरकार र राष्ट्र ब्याङ्कले सुनको नीति, सुन व्यवस्थापन र सुनको आपूर्ति बढाउन सक्दैन।
यस्तो राष्ट्र ब्याङ्कले सुन व्यवसाय व्यापारीहरूले भन्दै पनि आइरहेको छ,
भन्दै पनि आज स्पष्ट छ, हामीलाई कति चाहिन्छ त्यो अनुसार
तर व्यवसायीहरू यो भनाइ सुन्नको लागि तयार छैनन्।
उनीहरूले सुन्नुपर्छ, देशहितको लागि उनीहरू पनि लाग्नुपर्छ, नेपाली नागरिक हुन्, उनीहरूले पनि लाग्नुपर्छ र आफ्नो व्यवसाय प्रवर्धन गर्ने, मुनाफा गर्ने नाममा नेपालको विदेशी विनिमय सञ्चितमा क्षय आउने हिसाब किताबले हामीले व्यवसाय गर्नुहुन्न।
तस्करीको सुनको दर्शकवृन्द, हामी नेपाल राष्ट्र बैंकले जारी गरेको चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय सूचाङ्कको अवस्थाको बारेमा समीक्षा गर्नको लागि नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापासँग छौँ र अन्तिममा यहाँले चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय सूचाङ्क पनि सार्वजनिक गर्नुभएको छ। यो वित्तीय सूचाङ्कबाट सर्वसाधारण नागरिकले के बुझ्ने, के थाहा पाउने?
अब सर्वसाधारण नेपाली नागरिकले तीनवटा चाहिँ कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा
यो चाहिँ 7 महिनाको यो तथ्याङ्कको आधारमा भन्नुपर्दा नम्बर 1, अहिले कृषिमा यो वर्षे यो चाहिँ तपाईँको वर्षा अलि अत्यधिक भएर अलि धानमा प्रतिकूल असर परेको छ, त्यसले कृषिमा तदनुरूपको प्रभाव पर्यो। हामीले आशा गरे अनुसारको चाहिँ उत्पादन चाहिँ हुन सक्ने अवस्था छैन। तर कृषि बाहेक अन्य क्षेत्र के चाहिँ तपाईँको ऊर्जा, के चाहिँ पुनर्निर्माण र नवनिर्माण र के पर्यटन, त्यसमा अघिल्लो वर्षभन्दा सुधार आएको छ। त्यसैले गैर कृषि क्षेत्रको चाहिँ आर्थिक गतिविधि अघिल्लो वर्षभन्दा राम्रो रहेको चाहिँ छ। र यो वर्षमा यदि नेपाल सरकारले आगामी 4-5 महिना जति बाँकी छ यो आर्थिक वर्ष समाप्त हुन र अपेक्षाकृत हिसाब किताबले खर्च गर्यो, पहिलो 6 महिना त तयारीको अवस्था नै हुन्छ, खर्च भयो भने 6 देखि 6.5% आर्थिक ग्रोथ नेपालले प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। यसमा के छ भने अब स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारले बजेटमा व्यवस्था भए अनुसारको खर्च गर्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, अब छन् आशाका किरणहरू छन्।
आशा गर्ने ठाउँहरू छन्,
नम्बर 2 के छ भने तपाईँको बाह्य क्षेत्रमा केही चाप परेको छ। बाह्य क्षेत्रमा चाप पर्नुका दुईटा कारण छ। एउटा चाहिँ हामीले विदेशी विनिमय सञ्चितलाई विकास निर्माणमा प्रयोग गरेका छौँ, आयात बढेको छ, कच्चा पदार्थको आयात बढेको छ, प्लान्ट एन्ड मसिनरीको आयात बढेको छ। यो राम्रो पक्ष हो, यसले चाहिँ भोलि राम्रो हुन गइरहेछ, यसले भोलिका आर्थिक गतिविधिलाई सपोर्ट गर्छ। त्यसैले बाह्य क्षेत्रमा केही दबाब परेको अवस्थालाई हामीले मन चाहिँ
तर व्यापार घाटा एकदम चर्केर गयो नि बढ्दो अवस्थामा।
यो त आवश्यक छ, किनभने जब देश पुनर्निर्माणमा छ, आयात गर्नुपर्छ कच्चा पदार्थ, व्यापार घाटा त बढ्छ बढ्छ, वस्तु निर्यात हुन सकिराखेको छैन। हामीलाई चाहिँ कच्चा पदार्थ चाहिएको छ, हामीलाई प्लान्ट एन्ड मसिनरी चाहिएको छ भने व्यापार घाटा त बढ्छ बढ्छ। त्यसैले तुरुन्तै हामी निर्यात बढाउन सक्दैनौँ, तर आयात बढाउन सक्छौँ देश निर्माणको लागि। त्यसैले बढी चिन्ता गर्नुपर्ने अवस्था मलाई लाग्दैन, किनभने हामीसित पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित छ होइन, ठिक छ, अब ती चाहिँ खोल्ने क्रममै छन्।
ग्रामीण क्षेत्रको जनतामा नि ब्याङ्क पुग्न सकेको छैन।
तेस्रो चाहिँ के छ भने वित्तीय क्षेत्रमा अलिकति तरलतामा दबाब परेको छ, त्यसैले वित्तीय क्षेत्रमा सुधार गर्नुपर्छ। हाम्रो पुँजी खाता यसको लागि नेपाल सरकार र राष्ट्र बैंकले के गर्नुपर्छ भने तरलता चाहिँ बढाउने, तरलता बढाउने उपायको रूपमा हाम्रो पुँजी खातामा अलिकति केही खुकुलो गर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशबाट केही पुँजी परिचालन गर्ने विन्डो खोल्नेतिर हामी लाग्यौँ भने यसलाई व्यवस्थापन गर्न सकिन्छ।
त्यसको लागि ब्याङ्क, राष्ट्र ब्याङ्कले।
र नेपाल सरकारले पनि यो प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन यो प्रक्रियामा चाहिँ सरलीकरण गरेर यो प्रत्यक्ष वैदेशिक लगानीलाई पनि बढाउनु पर्ने हुन्छ, विदेशी सहयोग पनि हामीले परिचालन गर्नुपर्ने हुन्छ। यी कुराहरू भयो भने यो तरलताको यो चाहिँ सङ्कट, तरलताको समस्याको पनि समाधान हुन्छ र अर्थतन्त्रलाई आवश्यक पर्ने वित्तीय साधन, लगानी योग्य साधनको पनि आपूर्ति बढ्ने हुन्छ। त्यसैले हामी सबै आशावादी हुने र संरचनागत सुधार गर्ने, नेपालको चाहिँ पुँजी खाता क्रमशः खोल्दै गरेर विदेशी बचतलाई नेपालमा भित्र्याउनुपर्छ। प्रत्यक्ष वैदेशिक लगानी र ऋण, सरकारले त ऋण परिचालन गरिराखेको छ, निजी क्षेत्रलाई पनि अलिअलि चाहिँ ऋण परिचालन गरेर उद्योग व्यवसाय सञ्चालन गर्ने, उद्योग व्यवसायमा लगानी गर्ने वातावरण, नीतिगत वातावरण नेपाल सरकार र राष्ट्र मिलेर गर्नुपर्छ।
हस् दर्शकवृन्द, आज हामीले ब्याङ्क तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय सूचाङ्कको बारेमा चर्चा गरेका थियौँ र ब्याङ्क वित्तीय क्षेत्रमा देखिएको सुशासनको कमजोरी, कमी अथवा वित्तीय क्षेत्रमा देखिएको अपराधीकरण र ब्याङ्किङ क्षेत्रमा देखिएका सुधारका कुराहरूलाई पनि नेपाल राष्ट्र बैंक निगरानी बढाइरहेको छ, सुधार गर्न आवश्यक छ भन्ने कुरा र लगानी योग्य रकमको बारेमा अझ राष्ट्र ब्याङ्कले चासो देखाएको छ भन्ने कुरा आएको छ। र आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा हुनुहुन्थ्यो। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
समय दिनुभयो धन्यवाद, मौका दिनुभयो धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा हुनुहुन्थ्यो र हामीले ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्थाको बारेमा चर्चा गऱ्यौँ। आजको लागि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।